त सान्दर्भिक त हो यो। भनौँ न, मेरो छोराछोरीहरू बाहिर पढे, मैले पनि कुल 6-7 वर्ष मैले फिलिपिन्स र बेलायतमा बसेर पढेँ होइन। त्यो त्यहाँ चाहिँ खास गरी यो युरोपमा भन्दा पनि अमेरिकामा चाहिँ विद्यार्थीहरूले हप्तामा 20 घन्टा लिगली कानुनी रूपमा काम गर्न पाउँछन्। अनि त्यो पैसाबाट उनीहरूले कोठा भाडा, कलेजको फी सबै तिर्छन्। त्यसले गर्दा धेरै मान्छे त्यहाँ जान चाहन्छन्, अलि सहज पनि हुन्छ। त्यो हाम्रो यहाँ ल्याउन खोज्यो। अब कतिको सम्भव छ यहाँ, त्यसको लागि चाहिँ सरकारले धेरै गृह कार्य गर्नुपर्छ। अब त्यो स्नातकोत्तर तहमा पढ्ने विद्यार्थीलाई हप्ताको 20 घन्टा केमा काम दिने होइन, त्यतातिर देखिन्छ क्यान्टिनमा काम दिएको हुन्छ, क्याफेटेरियामा, अनि बेलुका त्यो सुरक्षाकोमा पनि काम दिएको हुन्छ। अनि यो अलुमनाई होइन, त्यहाँ त्यो कलेज अथवा विश्वविद्यालयबाट जसले यो ग्रेजुएसन गरिसकेर कहाँ कहाँ काम गरेर कमाइरहेछन् उनीहरूसँग सम्पर्क गरेर ल तिमीहरूले यहीँ पढेर यत्रो विधि कमायो, ल हामीलाई सहयोग गर भने यस्ता थरी थरीका कामहरू हुन्छन्।
तर सरकारले।